ओहो, जेठानले त यति धेरै पो बाँध्नुभयो। बहिनी भिर बाटो नराम्रो छ, पल्टी होला है फेरि तल। यो त जेठानले त्यति धेरै पो गराउनु भयो। ए हामी त अब यो रसी पाउँदैन पो जेठान, चोयाले पो बाँध्छौँ यसरी, चोयाले बाँधेर चारवटा चोया राख्छौँ, त्यसले कस्याएर पछि उ गर्छौँ के अरे।
हजुर हजुर।
यो त धेरै बाँध्नुभयो। अब यो सबै लगेर हामी तल्लो जान्छौँ। त्यो बहिनीहरूले त पल्टाउने हो रे, हामी त पल्टाउँदैनौँ, गोठै पुऱ्याउने हिसाबले पल्टाउने। पल्टाउँदाखेरि उत्रा छित्रा होला होइन।
ए पल्टो भने त जहीँ त बिग्रिगएको त।
उहाँहरूको गोठ नजिकै छ र पो होइन।
हजुर
ए यसरी बाँध्नु भएको छ जेठानले। अब त्यसलाई सुल्टो पारेर फेरि नाम्लो हाल्ने होइन।
हजुर।
अब योलाई केले बाँध्ने जेठान?
यो नामले चाहिँ जहीँ यति बोक्न सक्नुहुन्छ यति?
नाम्लोले। सक्छु जेठान,
म सक्नुहुन्न अरे।
सक्छु कि सक्छु, बारी त बोक्छु के जेठान, बरु बाटो अलि नराम्रो छ र पो।
हजुर।
पार्टीहरू पनि सबै थोरै थोरै छ। अब झुट बोल्नुभयो कि के गर्नुभयो त्यो थाहा भएन, यो नै हो भन्नुहुन्छ।
मैले यति त चारवटा मुठा हालेँ क्या।
ए समातिने जेठान।
पर्दैन।
ए यस्तो पो रहेछ बाहिर। हामीले त रसी ल्याएनौँ त यो होइन।
हजुर। ढुङ्गा हो चाप्ला हो।
ए यो त खुट्टा होला त जेठान बाटोमा।
फल्के रहेछ आज अलि भान्नु पर्ने रहेछ कि होइन?
होइन ठिक छ, ठिकै छ जेठान।
हजुर।
अहिले बरु नभए दिउँसो लिन आउँला। ओहो हामी त पुरानो ऊ त्यही गोठै लग्ने होला होइन।
हजुर, यो त हामीले पुऱ्याउने त्यही हो।
ए
तपाईँ र मैले पुऱ्याउने भनेको थिएँ, पक्र्नुहोस् है।
ओ जेठान अब त्यो बाँध्ने होला होइन।
हजुर, म यो बाँधिदिन्छु।
मैले त पोलै पार्न जान्ने कि, पहिला दिदीले पोला पार्नु भएको थियो, अहिले फेरि
ए तपाईँले पार्नुभयो?
अँ
ठिक छ, ठिक छ। ए गजब छ।
मैले त्यत्तिकै त्यत्तिकै पछि दिदी तल जानुभयो, अनि पछि मैले यतिकै यतिकै पोला पारेर राखिदिएँ।
ए ए तपाईँको दिदीको पनि नाम्लोमा भनिदिनु पर्ला।
हजुर
म त यी काटेङ।
यसरी कस्नु रहेछ, म त त्यत्तिकै त्यत्तिकै।
अब यसलाई
यो चाहिँ यसमा हाल्ने, ए पछि तल,
ढल्छ जमाइदिए, अब ढल्दैन।
ए अब त डल्दैन होइन। ए।